म मान्छे हुँ, त्यसकारण ममा सबै चिज छ। ममा रिस पनि छ, लोभ पनि छ, घमण्ड पनि छ, होइन, अब माया प्रेम पनि छ, सबै चिज छ ममा। जीवनमा सबभन्दा ठुलो कुरा सन्तोष हुनुपर्छ, होइन? र त्यो सन्तोष चाहिँ बाहिरबाट कतैबाट खोजेर पाइँदैन। त्यो सन्तोष भने चाहिँ कस्तो भने तपाईँको सकारात्मक सोच, होइन, तपाईँभित्रको चाहिँ नि सकारात्मकताले नै तपाईँलाई सन्तोष दिने हो, होइन?
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। आज हामीसँग परालको आगोको कथा, पटकथा तथा संवादका संवाद लेखक सुशील देवकोटा हुनुहुन्छ। उहाँको परिचय दिनु पर्दाखेरि उहाँ पत्रकार पनि हो, गीत पनि लेख्नुहुन्छ, त्यसपछि कलाकार पनि हो। आउनुहोस्, उहाँलाई the Cinemax सोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद भाइ, मैले भाइ भने है।
कसरी ठिक छ, कसरी बितिरहेछन् आजभोलि दिनहरू?
एकदम रमाइलो गरी। सबभन्दा चाहिँ नि मजा के आइरहेको छ भने परालको आगो रिलिजको सङ्घारमा छ, बडा खुसी लागिरहेको छ, एकदम एक्साइटेड छु र त्यही एक्साइटमेन्टमा आज अचेलको दिनहरू त्यही एक्साइटमेन्टमा बितिरहेछ।
हो, परालको आगो यो वैशाख 11 गतेबाट प्रदर्शनमा आउँदैछ।
एकदम वैशाख 11 बिर्सिनै नहुने मिति।
आउँदैछ। टिजरले एकदमै चर्चा पायो, कतिको खुसी हुनुहुन्छ?
हजुर, असाध्यै यो पाउनै पर्ने थियो, हामीलाई कन्फिडेन्ट पनि थियो पाउँछ भनेर, होइन, पायो पनि। सोचेको कुरा पुरा हुँदा अब कति मान्छे कति खुसी हुन्छ होला, होइन? र म त वास्तवमा खुसी भन्ने शब्द मात्रै मेरो लागि अहिलेको लागि पर्याप्त हुँदैन, म त फुरुङ्ग परेको छु।
जुन संवाद छ नि परालको आगोमा, टिजरमा जुन सार्वजनिक भयो, जुन संवाद छ नि, त्यो चाहिँ तपाईँले कस्तो सिचुएसनमा लेख्नुभयो?
हजुर हजुर हजुर। होइन, अब त्यो टिजरमा जुन आएको छ त्यतिखेर चाहिँ एउटा कुरा त्यहाँ टिजरमा के देखिन्छ भने लोग्ने स्वास्नीको झगडा परेको छ त्यहाँ, होइन? र कारण पनि त्यहीँ खुलाइएको छ कि श्रीमती केही कारणले घर ढिलो आई, अब लोग्ने त्यो रिसमा बसेको छ, अनि त्यहाँबाट चाहिँ उसले त्यो पानी लिएर आउँदा पनि उसलाई सङ पारे जस्तो लाग्यो, होइन? र त्यो बेलामा चाहिँ नि उसले स्वास्नीमाथि हातपात गर्दै चाहिँ नि उसले बोलेको संवाद हो त्यो, होइन? र त्यो चाहिँ एउटा चाहिँ नि श्रीमान श्रीमतीको उत्कर्ष झगडा हामीले इस्टाब्लिस गर्न खोजेको। अब टिजरले जुन किसिमको माया पाएको छ त्यो अनुसार चाहिँ नि हामी सफल भयो जस्तो लागेको छ, राम्रै संवाद लेखियो जस्तो लागेको छ।
तपाईँले कस्तो अवस्थामा लेख्नुभयो त्यो जुन टिजरमा संवाद जुन चर्चामा छ होइन, त्यो चाहिँ तपाईँले कस्तो अवस्थामा, भिडभाड कतै साथीभाइसँग बोल्दै कि अब एकान्तमा?
हजुर। ए होइन, म त्यो लेख्ने
आजभोलि त लेख्न त अलि एकान्तमा गएर रिसोर्टतिर बसेर लेख्ने चलन छ होइन?
त्यस्तो भनाइ छ, तर अब खै के हो के हो, मैले अब अघि तपाईँले मेरो परिचय दिँदा गीतकार पनि भन्नुभयो, होइन?
हो।
मैले न गीत लेख्दा न यस्तो गर्दाखेरि मैले त्यस्तो एकान्त खोजेको मलाई आजसम्म थाहा छैन। मलाई चाहिँ त्यो एकदम एकान्तै चाहिन्छ अथवा त्यस्तो कुनै ठाउँ चाहिन्छ भनेर भन्ने छैन मलाई चाहिँ नि, होइन? लेखन मेरो पेसा हो र चाहिँ नि मलाई जुनसुकै ठाउँ उपलब्ध गराए पनि त्यो ठाउँमा बसेर मैले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? र त्यो पनि साँच्चै भन्ने हो भने हाम्रो निर्माता सुशील पोखरेल सरको चाहिँ अफिसमा, त्यो अफिसभित्र बसेर लेखा हो हामीले।
ए, अहिले त ट्रेन्ड नै छ नि त, फिल्म लेख्ने भनेपछि टक्क जाने रिसोर्टतिर डाँडातिर बस्ने लेख्ने।
होइन, म अब पहिलो ड्राफ्ट सेकेन्ड ड्राफ्टहरू त भएन, कतिपय त घरमै पनि बसेर लेख्छु म। अब तर हाम्रो फाइनल गर्ने सिलसिलामा चाहिँ हामी सुशील पोखरेल सरको अफिसमा बसेका थियौँ। उहाँलाई म मिज्यू भन्छु, सुशील पोखरेललाई, उहाँ पनि सुशील, म पनि सुशील। अनि हाम्रो उहाँको मैदान फिल्मदेखि नै यो मिज्यूको नाता जोडिएको, अनि मिज्यूको अफिसमा बसेर लेखेको हामीले त्यो।
आफ्नो सिर्जना होइन, आफ्नो जुन तरिकाले चर्चा भइरहेछ होइन, चर्चामा आइरहेछ होइन, त्यसमा अब खुसी सँगसँगै डर चाहिँ कतिको लाग्दो रहेछ?
हजुर। डर लागेको छैन मलाई, डर लागेको छैन, किनभने म चाहिँ जहिले पनि आफ्नो सिर्जनामा विश्वास गर्ने मान्छे हो, होइन? र चाहिँ नि अब मेरो चाहिँ नि एउटा भन्न अब गुड लक भन्ने कि एउटा चाहिँ मेरो सौभाग्य भन्ने कि के भएको छ भने प्राय प्राय मेरो सिर्जनाहरू दर्शकहरूले मन पराइदिनु भएको छ, होइन? श्रोताहरूले भनौँ, अब मेरो चाहे गीत भनौँ, चाहे मैले चाहिँ पहिला किताबहरू लेख्दा किताबहरू भनौँ, होइन? मैले अब तपाईँलाई अघि मेरो परिचय दिँदाखेरि चाहिँ संसारकर्मी भन्नुभयो, मैले टेलिभिजन कार्यक्रम चलाउँदा त्यो कार्यक्रमहरू भनौँ, यी सबै दर्शकहरूले मन पराइदिनु भएको भएर मैले चाहिँ दर्शकहरूको उहिलेदेखि माया पाइरहेको छु, होइन? त्यस कारणले अहिले पनि मलाई त्यो डर चाहिँ ठ्याम्मै लागेको छैन, उत्साह चाहिँ टन्नै छ। र मैले अघि पनि भने म फुरुङ्ग चाहिँ परेको छु,
भनेपछि उत्साहित हुनुहुन्छ वैशाख 11 गतेमा।
एकदम धेरै उत्साहित छु।
तपाईँले मैदानको पनि कुरा निकालिहाल्नुभयो होइन, त मैदानमा काम गर्दाखेरि र अहिले जुन परालको आगोमा काम गर्दाखेरि फरक चाहिँ के पाउनुभयो त्यो समय र अहिले नेपाली फिल्म क्षेत्रमा?
हजुर हजुर।
मैदानमा मैले काम गरेको होइन, होइन मैदानमा
त्यतिखेरदेखिको सङ्गत भन्ने जे अनुभव त छ नि तपाईँसँग उहाँसँग
ए उहाँसँग सङ्गतको कुरा गर्नुभयो तपाईँले, होइन उहाँ त होइन, उहाँ त चाहिँ ए फिल्म क्षेत्रको भन्नुभयो कि सुशील पोखरेलसँगको सङ्गत भन्नुभएको कि?
फिल्म क्षेत्रको उहाँसँग सङ्गत र उहाँसँग सङ्गत गर्दाखेरि देखिएको त्यति बेलाको अवस्था र अहिलेको अवस्थाको चाहिँ अनुभव फरक।
ओके ओके, फिल्म क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यतिखेर वास्तवमा अलिकति प्रोफेसनलिजम थिएन जस्तो लाग्छ मलाई फिल्ममा, होइन। अहिले प्रोफेसनलिजम अलिकति बढेको छ, प्राविधिक रूपमा पनि हामीहरू अहिले धेरै अगाडि बढिसकेका छौँ, होइन। फिल्म बनाउने कन्सेप्टहरू पनि चाहिँ नि अहिले धेरै परिमार्जन भएको छ, धेरै अगाडि बढेको छ, यी सबै चिजहरू छन्, होइन। त्यतिखेर चाहिँ वास्तवमा चाहिँ नि भर्खर भर्खर त फिल्म इन्डस्ट्री उठिरहेको थियो साँच्चै भन्नुहुन्छ भने। हाम्रो क्षेत्र ढिलो उठ्यो, त्यो म स्वीकार गर्छु त्यो कुरालाई, तर चाहिँ नि अब सबै चिजको लागि एउटा राम्रो हुनको लागि समय लाग्दो रहेछ, हो त्यही राम्रो हुनको लागि समय लागेको रूपमा त्यसलाई लिउँ, होइन। अब जहाँसम्म मेरो बिज्यूको कुरा छ, सुशील पोखरेलको कुरा छ, उहाँलाई त मेरो चाहिँ त्यो डे वानमा मैले भेट्दाखेरि चाहिँ नि उहाँलाई जस्तो मैले पाएको छु उहाँ अहिले पनि त्यस्तै नै हुनुहुन्छ, सदाबहार उहाँ चाहिँ नि, होइन। र अब हो एउटा मानवमा हुनुपर्ने मानवीय स्वभावहरू सबै चिज छ, त्यही भएर उहाँ मानव पनि हो, होइन। र अब हामी दुईजनाको चाहिँ नि त्यो बेलामा जुन किसिमको अट्याचमेन्ट भयो त्यो बेलादेखि हामीले एकअर्कालाई मिज्यू भन्यौँ, होइन। र एकअर्काप्रति जुन किसिमको सम्मान, जुन किसिमको माया, प्रेम, सद्भाव भयो, त्यो चाहिँ हाम्रो आजसम्म यथावत छ। हो अब के भयो भने त्यस्तो राम्रो माया, प्रेम, सद्भाव हुँदाहुँदै पनि हामीले सँगै काम गरेका थिएनौँ। अब त्यही हो, हरेक चिजको लागि समय आउनुपर्छ भन्छन् नि, होइन। अब त्यो समय नआएको थियो होला त्यतिखेर, नजुरेको थियो होला, र अब यति बेला आएर चाहिँ जुर्यो। यति बेला चाहिँ हामीले अब पहिलोपल्ट सँगै काम गर्दैछौँ, बडा रमाइलोसँग काम भयो। अब हाम्रो प्रि प्रोडक्सनको काम पनि बडा रमाइलोसँग भयो, होइन। र चाहिँ नि अब आज हामी फिल्म चाहिँ रिलिजको सङ्घारमा पुगेका छौँ र सङ्घारमा पुग्दाखेरि पनि हाम्रो चाहिँ दैनिकी जस्तो अब यो प्रचार सामग्रीलाई कसरी गर्ने होला, के गर्ने होला भन्ने कुरामा हाम्रो चाहिँ छलफल भइरहेको हुन्छ। हामी त्यही सल्लाह अनुसार अगाडि बढिरहेछौँ।
तपाईँको मिज्यू चाहिँ कस्तो निर्माता हो? अलिकति सुनिहाल्नु न, कुरा आइहाल्यो।
होइन, उहाँ एकदम फिल्मको ज्ञान भएको र साँच्चै भन्नुपर्दा चाहिँ नि जन्मेकै फिल्म क्षेत्रको लागि हो कि जस्तो लाग्छ क्या। उहाँको जुन किसिमको चाहिँ नि त्यो फिल्मप्रतिको डिभोसन छ, होइन, जुन किसिमको लगाव छ, त्यो अनुसार चाहिँ उहाँ फिल्म क्षेत्रकै लागि जन्मेको हो कि जस्तो लाग्छ कि, हो कि के भन्ने, उहाँ फिल्म क्षेत्रकै लागि जन्मे हो कि। अनि अब त्यसो चाहिँ नि अर्को एउटा कुरा के भने उहाँलाई निर्माता मात्रै भन्न अपुरो हुन्छ जस्तो लाग्छ मलाई। उहाँ एउटा इमान्दार निर्माता हो, चाहे त्यो आर्थिक मामलामा होस्, चाहे त्यो चाहिँ नि फिल्म निर्माण गर्ने कुरामा होस्, होइन, अथवा चाहिँ नि सम्बन्धका कुराहरूमा होस्, उहाँ एउटा चाहिँ नि एकदम इमान्दार निर्माता जस्तो लाग्छ मलाई चाहिँ नि।
यो फिल्मकै कुरा गरौँ होइन, परालको आगोकै कुरा गरौँ।
हजुर,
परालको आगोमा जुन अब कलाकारहरू हुनुहुन्छ सुवर्णा थापा, प्रकाश सपुत र सौगात मल्ल, तपाईँले पटकथा लेख्दै गर्दाखेरि, संवाद लेख्दै गर्दाखेरि यो मेरो पटकथाको लागि चाहिँ उहाँहरू नै एकदम फिट हुनुहुन्छ भन्ने सोच्नु भएको थियो कि कस्तो रह्यो चाहिँ?
होइन, त्यसरी सोचेकै थिएन। साँच्चै भन्नुहुन्छ भने परालको आगो भन्ने फिल्ममा चाहिँ नि तपाईँले त्यो फिल्म हेर्दा नि त्यहाँ हिरो हिरोइन पाउनुहुन्न, तपाईँले त्यहाँ पात्रहरू पाउनुहुन्छ। अब हामीले त्यो पटकथा संवाद तयार गर्दाखेरि कथा हाम्रो आदरणीय गुरुप्रसाद मैनालीको भइहाल्यो, त्यो कथाबाट हामीले पटकथा चाहिँ नि संवाद लेख्दै गर्दाखेरि नै हाम्रो दिमागमा एउटा सर्टेन खालको एउटा छवि थियो, यस्तो छवि भएको चाहिँ नि पात्रहरू चाहिन्छ भनेर। र हामीले त्यसमा चाहिँ धेरै बृहत् छलफल गऱ्यौँ। हाम्रो चाहिँ नि डाइरेक्टर साहब हुनुहुन्छ लक्ष्मण सुनार, होइन, हामीहरू हाम्रो निर्माताज्यू निर्मितज्यू, हामीहरू बसेर लामो छलफल गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ नि अब त्यो पात्र जस्तो देखिने कलाकारहरू को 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 हुन सक्नुहुन्छ होला त भनेर हामीले विभिन्न अप्सनहरूमा विचार गर्दै गएपछि अहिले जो हुनुहुन्छ उहाँहरूलाई फाइनल गरिएको हो।
अब सुवर्णा थापाकै कुरा गर्नुपर्दाखेरि उहाँ त अमेरिकामा हुर्किनु भएको होइन, त्यो एकदमै सहरी ठाउँको वातावरणमा घुलमिल हुनुभएको।
हजुर हजुर
अब यो परालको आगोमा त एकदम गाउँले गाउँमा होइन, खेतबारी गर्ने, बाख्रा गाई चराउने त्यो टाइपको, अब पँधेरी जाने त्यो टाइपको, उहाँलाई म्याच गर्न सकिन्छ जस्तो लागेको छ तपाईँलाई जतिखेर लिनुभयो?
हजुर, बिल्कुल सकिन्छ। किनभने चाहिँ नि कलाकारको रियल लाइफ र रियल लाइफ भन्ने दुईवटा अलग अलग जिन्दगी हुन्छ, अलग अलग जीवन हुन्छ। सुहाना बहिनीको जुन त्यो अमेरिकामा हुर्काई बढाई, सहरमा को जन्महरू जुन छ, यी सब रियल लाइफ भए। तर सँगसँगै हामीले बिर्सिनै नहुने कुरा के भने उहाँ एउटा राम्रो कलाकार पनि हो, होइन। र एउटा राम्रो कलाकारले रियल लाइफ र रियल लाइफलाई कस्तो डिस्टिङ्क्ट गर्न सक्छ, होइन, कसरी डिस्टिङ्क्ट गर्न सक्छ, त्यो नै च्यालेन्ज हो, होइन। र सुहाना बहिनी जतिको कलाकारले त्यो च्यालेन्ज एक्सेप्ट गर्नुहुन्न भने त हामीलाई सपनामा पनि थिएन नि।
कतिको सहज भयो उहाँलाई त्यो रूपमा ढाल्न?
होइन, केही पनि गाह्रो भएन, केही पनि गाह्रो भएन। उहाँलाई ब्रिफ गरियो, होइन, बहिनीलाई, बहिनी यस्तो यस्तो छ है भनेर ब्रिफ गरियो। त्यसो उहाँले आफूलाई मेन्टली प्रिपेयर गर्नुभयो। रिजल्ट अब चाहिँ नि वैशाख 11 चाहिँ देखिँदैछ।
उहाँसँग काम गर्दै गर्दाखेरि, उहाँसँग सङ्गत गर्दै गर्दाखेरि यो बिचमा उहाँ कस्तो कलाकार लाग्यो तपाईँलाई?
होइन, उहाँको बारेमा त अब मैले के भन्ने होइन, उहाँको बारेमा त दर्शकहरूले भनेको छन् उत्कृष्ट कलाकार भनेर सबैले भनिरह मान्छेलाई चाहिँ नि अब म त वास्तवमा एकदम साधारण मान्छे हो उहाँको मूल्याङ्कन गर्नलाई होइन। यत्रो चाहिँ नि दर्शकहरूले माया दिनुभएको छ होइन, टिजरमा हेरेकै भरमा पनि बाफ्रे सुवाना थापाको अभिनय कस्तो राम्रो भयो यत्रा दर्शकहरूले भन्नु भएको छ। मतलब त्यो दर्शकहरूको मूल्याङ्कनको अगाडि म त एउटा साधारण मान्छे हो, मैले त केही बोल्ने ठाउँै छैन, म त हात जोडेर नम्बर मात्रै गर्ने हो।
प्रकाश सपुत,
अब उहाँको त झन् के कुरा गर्ने होइन, उहाँ त अब यत्तिकै अब देश विदेश सबैतिर लोकप्रिय मान्छे हो। हो एउटा कुरा के भने उहाँको फिल्महरू चलिरहेको थिएनन् होइन, तर अब मलाई चाहिँ एउटा कुरा के लाग्छ भने त्यही मैले अघि पनि एउटा कुरा आएको थिएँ, हरेक चिज एउटा समय आएपछि त जुर्नुपर्छ भन्छ नि। यो फिल्म चाहिँ नि हाम्रो प्रकाश सपुतजीको लागि पनि जुरेको हो कि जस्तो लागेको छ। यसपछि चाहिँ उहाँले सायद चाहिँ अभिनयको क्षेत्रमा पनि पछाडि फर्केरै हेर्नुपर्ने अवस्था आउँदैन होला।
सौगात मल्ल।
अब उहाँ त सौगात मल्ल त अभिनयकै लागि जन्मिनु भएको मान्छेहरू सबैले भन्छन् होइन, अब उहाँको त मैले केही भन्नु नै व्यर्थ हुन्छ त्यसैले नि, सौगात मल्ल सौगात मल्ल भइहाल्नु भयो नि।
अब तपाईँको पटकथाको कुरा गरौँ। गुरुप्रसाद मैनालीको कथा त प्रायः सबैले पढेको हुनुपर्छ होइन, सम्भवतः प्रायः अब क्लासमा पनि पढाइ हुन्छ सबै।
हजुर हजुर,
तपाईँले त्यसलाई चाहिँ अब यो फिल्ममा कसरी उतार्नु भएको छ?
सबभन्दा ठुलो च्यालेन्जै त्यही थियो, किनभने हामीहरूको चाहिँ मान्छेहरूले चाहिँ फिल्म बनाएपछि त्यो यो फिल्ममा के कथा होला भन्ने मान्छेलाई कौतूहलता हुन्छ, तर हाम्रो त फ्ल्यास भएको कथा हो होइन, सबैलाई थाहा छ गुरु
अब चासो भनेको कसरी चाहिँ फिल्म उतारिएको छ भन्ने कुरा मात्रै।
एक्ज्याक्टली होइन। अब त्यो कुरा मैले यहाँ खोलिदियो भने जुन त्यो कौतूहलता छ त्यो नै रहँदैन होइन। हो यति मात्रै भन्छु कि तपाईँहरूले कथामा जे जति, दर्शकहरूलाई भन्छु, तपाईँहरूले कथामा जे जति पढ्नु भएको छ परालको आगोमा, यो फिल्म त्यति मात्रै होइन। त्यस कारणले हामीले चाहिँ यो परालको आगोमा के भनेका छौँ भने गुरुप्रसाद मैनालीको कथामाबाट प्रेरित भएर भनेका छौँ हामीले। आदरणीय स्रष्टा गुरुप्रसाद मैनालीको कथा परालको आगोबाट प्रेरित भएर भनेका छौँ। त्यो गरिसकेपछि के भयो भने हामीले चाहिँ त्यसमा चाहिँ नि केही केही एलिमेन्टहरू हामीले थपघट गरेर पायौँ होइन। र चाहिँ नि अब त्यो चाहिँ किनभने वास्तवमा हिजोको परालको आगो एक किसिमको थियो, आजको परालको आगो कस्तो छ त भन्ने एउटा कौतूहलता होइन, त्यसलाई कायम राखेको छौँ यो परालको आगोमा, र त्यो कौतूहलताले दर्शकहरूलाई छुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
जुन त्यहाँ छ त्यो जुन लेभलमा छ होइन, त्योभन्दा अझ बेटर छ भन्नुहुन्छ है कस्तो छ?
हजुर, होइन, म त डेफिनेटली अब आफ्नो सिर्जनालाई बेटर नै भनिन्छ होइन। अनि अब हामीले यत्रो मेहनतले गरेको चिज हो होइन, जस्तो हामीले पहिला चाहिँ नि प्री प्रोडक्सनमा भनौँ लेखनको दौरानमै हामीले त्यत्रो मेहनत गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ नि अब प्रोडक्सनमा हाम्रो क्याप्टेन लगायत चाहिँ नि क्याप्टेन लक्ष्मण सुनार लगायत चाहिँ हाम्रो निर्माताहरू, हाम्रो छायाकार, हाम्रो नृत्य निर्देशक रामजी लामिछाने, छायाकार शङ्कर भुजेल, उहाँहरूले दिनरात नभनिकन खटेर काम गर्नुभएको छ। कलाकारहरूले त्यस्तै उत्कृष्ट काम गरेका छन् होइन। भनेपछि चाहिँ नि अब यो उत्साहित नहुने र चाहिँ नि यो त्यो लेभलमा पुगेको छैन भनेर भने त कुरै आउँदैन, प्रश्नै आउँदैन।
तपाईँले कति समय खर्चिनु भयो पटकथा लेख्न अन्दाज?
हाम्रो झन्डै नै प्री प्रोडक्सनलाई एक वर्ष जस्तो लाग्यो हाम्रो, यसको एक वर्ष जस्तो लाग्यो हाम्रो।
तपाईँले परालको आगोलाई पढेर त्यसबाट त्यसलाई राखेर गर्नुभयो कि तपाईँले आफैले खुल्ला दिमागले लेख्नुभयो?
होइन, त्यो छुट थिएन नि हामीलाई, किनभने हामीले चाहिँ नि एउटा स्रष्टाको, आदरणीय स्रष्टाको, यत्रो अमर स्रष्टाको चाहिँ कृति लिइसकेपछि त्यो कृतिलाई एकातिर पन्छाएर मलाई जे मन लाग्यो त्यही लेख्छु भन्ने छुट हामीलाई थिएन होइन। हो, तर के भने त्यसको जुन बेस लाइन हो, उहाँको जुन चाहिँ नि मेन चाहिँ नि त्यो कथाको चाहिँ मर्म हो, त्यो मर्म त हामीले त्यही नै लिएको छौँ होइन। तर त्यसमा हामीले चाहिँ नि केही परिमार्जन गरेको छौँ, केही थपघटहरू गरेको छौँ, किनभने त्यो जरुरत किन पनि भयो भने नि त्यो आजको समयमा हामीले बनायौँ नि त त्यो फिल्म होइन, आजको जेनेरेसनको लागि बनायौँ, आजको पुस्ताको लागि बनायौँ होइन। हो, एउटा हामीले चाहिँ नि टाइमलाइन चाहिँ केही अगाडिको लियौँ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो सिनेमा आजको पुस्ताको लागि बनाएको भएर त्यस्ता तत्त्वहरू राख्नु जरुरी थियो होइन। तर हामीले त्यो कथाको मर्म केही पनि बिगारेको छैनौँ।
तपाईँ आफै लेखक हुनुहुन्छ होइन, तपाईँले यो परालको आगो शब्दलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर, परालको आगो भन्ने बित्तिकै यसको शाब्दिक अर्थ के हो भन्छ, वार्र बल्ले वार्र निभ्ने होइन। र वास्तवमा एउटा चाहिँ यो बडा मिठो सन्देश हो कि, किन हाम्रो नेपालीमा एउटा चाहिँ उखान जस्तो छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने।
ठ्याक्कै।
र त्यो मर्म किन पनि होला भने नि, लोग्ने स्वास्नी भनेको वास्तवमा चाहिँ एउटा यस्तो सम्बन्ध हो जसमा लामो समयसम्म चाहिँ त्यो आगो बलिरह्यो भने नि त्यो आगोको रापले चाहिँ नि त्यो लोग्ने स्वास्नीलाई मात्रै पोल्दैन कि, त्यो घर परिवार छोराछोरीदेखि लिएर इष्टमित्र धेरैलाई पोल्छ। त्यस कारणले त्यो लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो अब झगडै पर्न हुँदैन, झगडै पर्दैन त म भन्दिनँ होइन। र वास्तवमा चाहिँ झगडा परेपछि मात्रै माया बढ्छ भन्ने मलाई लाग्छ। मेरो घरमा पनि पर्छ झगडा होइन, नपर्ने होइन, तर झगडा परेपछि चाहिँ माया झन् बढ्छ भनेर भन्ने छ होइन। तर त्यो कतै परालको आगो जस्तो हुन्छ, वार्र बल्यो होइन, तर त्यो रिस राग मनमा राखिरहने, गरिरहने, त्यो इगो लिने त्यो चाहिँ गरेर हुन्न, झप्प निभी पनि हाल्नुपर्छ।
अनि वास्तव परालको आगो शाब्दिक अर्थ त्यही हो, वार्र बल्ने वार्र निभ्ने
अब फिल्ममा चाहिँ कतिको हुन्छ त यो हर्र बल्ने निभ्ने?
होइन। अब फिल्ममा भने चाहिँ कस्तो हुन्छ भने चाहिँ अलिकति ड्रामा पनि चाहियो होइन, वार्र पनि बलिहाल्दैन, वार्र पनि निभिहाल्दैन होइन। तर के हो, एउटा कुरा के भन्छ नि, त्यो परालको आगो लामो समयसम्म बल्यो भने चाहिँ त्यसको परिणामहरू के के आउन सक्छ होइन, अब चाहिँ के के सब भोग्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि देखाइदिएर वास्तवमा यो परालको आगो लामो समयसम्म बाल्न हुँदैन है भनेर एउटा सन्देश चाहिँ दिएको छौँ।
फिल्ममा भनेपछि फिल्म हेर्ने मान्छेले चाहिँ त्यो सन्देश पाउँछन्।
हजुर, मजाले पाउनुहुन्छ उहाँहरूले, मजाले पाउनुहुन्छ।
परालको आगो दर्शकहरूले किन हेर्ने?
यदि कुनै पनि मान्छेले म सामाजिक प्राणी हुँ भनेर भन्छ, समाजमा बसेको छ होइन, समाजका अन्तरङ्ग सम्बन्धहरूलाई उसले बुझेको छ होइन भने चाहिँ नि वास्तवमा चाहिँ नि त्यो अन्तरङ्ग सम्बन्धहरूलाई चाहिँ कसरी उजागर गरिएको छ भनेर बुझ्नको लागि र आफ्नो यथार्थ कथा पर्दामा हेर्नको लागि परालको आगो हेर्ने हो।
तपाईँ अब आफैमा कलाकार पनि हुनुहुन्छ होइन,
हजुर,
गीतकार पनि हुनुहुन्छ, फिल्मको कथा पटकथा फिल्म लेख्ने त छँदै हुनुहुन्छ। एउटै मान्छेभित्र यति धेरै गुणहरू चाहिँ कसरी सँगालेर बस्नु भएको छ?
होइन, यो मैले सँगालेको भन्दा नि भगवान्को कृपा भन्छु म होइन। अब खै गर्दै गएँ, मान्छेले त्यही त्यही रूपमा स्वीकार पनि गर्दै जानुभयो। अब पहिला मेरो करियर स्टार्ट भएको त चाहिँ नि अब रङ्गमञ्चबाट हो, अझ साँच्चै भन्ने हो त होइन, नाटकबाट हो।
ओ नाटक,
अनि अब पछि चाहिँ नि नाटकमा पनि मलाई स्वीकार गरिदिनु भयो। पछि चाहिँ मैले गीतकारको रूपमा गीत लेख्न थालेँ, त्यो गीतहरू पनि मन पराइदिनु भयो, गीतहरू पनि त्यतिखेर भयङ्कर हिट पाएँ। अब पछि चाहिँ म सञ्चारकर्ममा लागेँ, सञ्चारकर्मीको रूपमा पनि फेरि स्वीकार गरिदिनु भयो। अब पछि फिल्मको कलाकार भएँ, फिल्मको कलाकारको रूपमा पनि स्वीकार गरिदिनु भयो। अनि अब एक्कासी चाहिँ नि मलाई चाहिँ नि अब मेरो चाहिँ सपनामै थिएन म फिल्म लेख्छु भन्ने, फिल्म लेख्ने अफर आयो, फिल्म लेख्न थालेँ, त्यसमा पनि स्वीकार गरिदिनु भएको छ। अब चाहिँ नि अब त्यही हो, मैले अघि पनि भने दर्शकको माया र भगवान्को कृपा भन्छु म। अब
तपाईँ आफूलाई चाहिँ के चाहिँ बन्न रुचाउनुहुन्छ बढी, अलि आफैलाई बढी मनपर्ने क्षेत्र चाहिँ?
होइन, म त एउटा लेखक नै भन्न चाहन्छु आफूलाई चाहिँ नि, लेखक भन्न चाहन्छु विशेष गरी चाहिँ।
तपाईँले अभिनय गर्दाखेरि चाहिँ फरक फरक फिल्ममा फरक फरक क्यारेक्टर गर्नुहुन्छ होइन, अनि अब कहीँ कहीँ सुनिन्छ तपाईँ क्यारेक्टरलाई चाहिँ चिन्छन् तर मलाई चाहिँ चिन्दैन भन्नुहुन्छ, यसको राज के हो अलिकति सुनाउनु।
हजुर, है, यो बडा रमाइलो कुरा छ कि कति मान्छेले चाहिँ त्यो फिल्म हेरेको छु भनेर भन्छन्, त्यही क्यारेक्टरको बारेमा मसँग कुरा पनि गरेका छन् क्या। अनि तर म नै त्यो क्यारेक्टर भनेर चाहिँ उनीहरूले चिन्नुहुन्न किन, जस्तो कस्तो भने अब कुनै फिल्ममा मैले चाहिँ नि कपाल लामो दारी जुङ्गा पनि लामो पारेर खेलेको छु मैले होइन, कुनै कपाल एकदम छोटो अनि जुङ्गा मात्र लामो पारेर खेलेको छु होइन। अब नर्मल्ली चाहिँ म यो गेटअपमा हेर्छु होइन। अनि अब अझ अगाडि अगाडिको फिल्ममा त मेरो कपाल पनि कालो थियो होइन, अब मेरो गेटअप नै अर्को थियो। अब जस्तो पहिला पहिलाको फिल्ममा मलाई देख्नेहरूले त अहिले मलाई चिन्दै चिन्नुहुन्न। अहिले पछिल्लो फेजमा मैले काम गरेको फिल्महरूमा पनि मलाई देख्नेहरू चाहिँ नि अब त्यो कहिलेकाहीँ मैसँग कुरा भइरहेको हुन्छ, अनि उहाँले पात्रको कुरा गराउनु भएको हुन्छ, तर मलाई चिन्नुहुन्न, त्यो बडा रमाइलो लाग्छ मलाई चाहिँ नि। अनि त्यो जस म त्यो कुरा इन्जोय गर्छु म
तपाईँ किन जुन रूपमा हेर्नुहुन्छ त्यसलाई नै फिल्ममा चाहिँ किन देखाउनुहुन्न त?
होइन। अब चाहिँ म त्यो प्रयासमा छु होइन। अब हेरौँ कुनै निर्माताले चाहिँ अथवा निर्देशकले हाम्रो यो इन्टरभ्यू हेरेर मलाई यही रूपमा लिनुभयो भने चाहिँ नि म तयार छु है यही लुकमा खेल्नलाई पनि।
तपाईँको अलिकति सुरुवाती जीवनको पलहरू सुनौँ न, कसरी यो क्षेत्रमा लाग्नुभयो?
होइन, मेरो सबै चिज चाहिँ नि एकदम अनएक्सपेक्टेड भएको छ यो क्षेत्रमा। जस्तो नाटकमा मैले जुन काम गरेर सुरु गरेँ त्यो चाहिँ बाई the way हाम्रो एकजना वरिष्ठ नाट्यकर्मी हुनुहुन्छ प्रभाकर शर्मा, उहाँले 81 मलाई अफर गर्नुभयो र त्यो बेलामा म 17-18 वर्षको उमेरको थिएँ होला सायद। अनि त्यो बेलामा उहाँले मलाई लगभग लगभग 60 वर्षको बुढाको रोल दिनुभयो, नकारात्मक भूमिका
ए, त्यसकै असर अहिलेसम्म परिरहेको छ।
होइन। र म 17-18 वर्ष कति वर्षको थिएँ त्यतिखेर, मैले त्यो बुढोको रोल गरेको थिएँ। त्यसमा मेरो छोरा चाहिँ लगभग 25 वर्षको थियो होइन। अनि त्यो र त्यो त्यो एकदम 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 अर्कै किसिमले भयो कि मेरो।
तपाईँको सुरुवातै एकदम रोचक तरिकाले।
अनि नाटकमा त्यसरी सुरुवात भयो मेरो। अब गीत लेखनको कुरा पनि अलिकति त्यस्तै गरेरै जोडियो मेरो। वास्तवमा चाहिँ नि म गीत रेकर्ड गराउँछु अथवा चाहिँ नि गीतकारको अगाडि बढ्छु भन्ने त्यो मैले सोचेकै थिइनँ। एक्कासी कसो कसो चाहिँ नि अब त्यो मलाई चाहिँ नि त्यो गीतकार बन्ने ऊ लाग्यो। गीत लिएर गएको थिएँ त्यतिखेर चाहिँ नि हाम्रो म्युजिक नेपालमा, र अब एकैचोटि तिनवटा गीत मेरो पास भइदियो कि त्यहाँ, एकैचोटि तिनवटा गीत पास भइदियो। अब गीत रेकर्ड हुन्छ हुँदैन भन्ने नै थाहा नभए मान्छेको एकैचोटि तिनवटा गीत रेकर्ड भएको कि स्टार्टिङमै होइन। मेरो हरेक चिज त्यसरी भएको छ। मेरो किताब प्रकाशन हुँदा पनि त्यसै गरी प्रकाशन भयो। अब मेरो फिल्ममा खेल्ने बेलामा पनि त्यो कुनै मैले सपना पनि सोचेको थिइनँ। मैले एकजना हाम्रो निर्देशक हुनुहुन्छ, अब अहिले विकास बोर्डको अध्यक्ष पनि हुन्छ, दिनेश डिसी, उहाँलाई यतिकै जिस्किएर भनेको थिएँ मैले। उहाँले एउटा फिल्म बनाउनु लागिरहेको थियो सावधान भन्ने, दाइले फिल्म बनाउनु लाग्नु भएको छ दाइ के छ हाम्रो नखेलाउनु नि त भनेर यतिकै जिस्किएर भनेको थिएँ। त्यो भन्यो भने सक्यो, त्यो कुरा मैले सम्झाए पनि थिइनँ। एक दिन एक्कासी उहाँको फोन आयो, ल सुशील भाइ ल यो सावधानमा खेल्नलाई चाहिँ आउनु पऱ्यो, यस्तो यस्तो रोल छ भनेर भन्नुभयो। त्यसरी सुरु भयो। अब फिल्म लेखनको पनि वास्तवमा त्यही थियो कि अब लेख्छु ओर्छु भन्ने केही पनि थिएन। अनि एक दिन एक्कासी एका बिहानै हाम्रो छवि ओझा सरले फोन गर्नुभयो होइन। अनि त्यहाँबाट मैले त अहिलेसम्म फिल्मै लेखेको छैन, अब मेरो फिल्मबाट सुरु गर्ने भनेर उहाँले एग्रिमेन्ट गर्नु मलाई। अब त्यो फिल्म बनेन, अब त्यो विविध कारणले त्यो फिल्म बनेन आफ्नो ठाउँमा छ। त्यो चाहिँ एकदम अनएक्सपेक्टेड नै भएको छ कि सबै चिजहरू नि।
यो कुराहरूलाई हेर्दाखेरि तपाईँलाई अहिलेसम्म बुझ्दाखेरि यो जीवन के रहेछ त? सबै कुराहरूलाई समेटेर तपाईँले आफ्नो भोगाइअनुसार।
जीवन यथार्थ सत्य हो, जीवन नै यथार्थ हो र जीवन नै सत्य हो होइन। मान्छेले मृत्युलाई सत्य भन्छन्, मृत्यु भनेर त जिन्दगीको अन्तिम पडाव पो हो त होइन। होइन शाश्वत हो मान्छु होइन, तर चाहिँ वास्तवमा वर्तमानलाई यदि सत्य मान्ने हो भने चाहिँ नि हाम्रो यो अहिले जुन जीवन छ यही नै यथार्थ हो, यही नै सत्य हो।
तपाईँलाई अब चाहिँ के गर्न मन छ? यति धेरै कामहरू गरिसक्नुभयो,
मलाई अझ धेरै काम गर्न मन छ, धेरै काम गर्न मन छ।
के काम?
सबै ममा चाहिँ नि जे जति प्रतिभाहरू छ भन्छन् मान्छेहरूले, ती सबै चिजहरू अझ बढी पोख्न मन छ होइन, ताकि भोलि म मरेर गएँ भने पनि ती प्रतिभाहरूको कारणले गर्दा अथवा ती मेरो सिर्जनाहरूको कारणले गर्दा अथवा मैले छोडेर गएका ती चिजहरूले गर्दा मान्छेहरूले मलाई चाहिँ नि वर्षौँसम्म याद नगरे पनि केही वर्ष त याद गरून् भन्ने चाहिँ छ।
तपाईँलाई सबभन्दा बढी हुन्छ नि यो जीवन जिउँदै गर्दाखेरि बढी खुसी लाग्ने कि जीवनमा यो चाहिँ गर्दाखेरि बढी म आनन्दित हुन्छु भन्ने त्यस्तो कि?
हजुर, लेख्दाखेरि बडा मजा लाग्छ, लेख्दाखेरि सृजना गर्दाखेरि भनौँ न बडा मजा लाग्छ।
लेख्दाखेरि भनेपछि सबै कुरा बिर्सिनुहुन्छ तपाईँ।
हजुर, एकोहोरिन्छु लेख्ने बेलामा चाहिँ।
तपाईँले लेखेको मध्ये अहिलेसम्म मनपर्ने कुनै त्यस्तो?
त्यो चाहिँ छुट्याउनु मिल्दैन होला, त्यो चाहिँ छुट्याउनु मिल्दैन होला, किनभने आफ्नो सिर्जना भनेको आफ्नो बालबच्चाहरू जस्ता हुन् होइन। जस्तो मलाई यो मेरो बच्चा बढी मनपर्छ, यो बच्चा चाहिँ कम मनपर्छ भनेर भन्न सकिँदैन होइन। हो, तर अब दर्शकहरूले मूल्याङ्कन गरेको आधारमा ए यसलाई चाहिँ अलिकति बढी मन पराइदिनु भएछ, यसलाई अलिकति कम मन पराइदिनु भएछ भन्ने त हुन्छ होइन। तर त्यो कम मन पराइदिएको बेलामा चाहिँ अलिकति कस्तो अलिकति चित्त दुखाए जस्तै हुन्छ कि वास्तवमा नि, कि यसलाई चाहिँ किन कम मन पराइदियो होला कि भन्ने जस्तो चाहिँ लाग्छ। तर त्यो त अब कि त मैले सिर्जना गरेर सार्वजनिक गर्न हुन्न, सार्वजनिक गरिनँ भने चाहिँ नि अब त्यो मेरो मात्रै सम्पत्ति हो। तर यदि कसैले पनि सिर्जना सार्वजनिक गर्छ भने अब त्यसमा चाहिँ नि तारिफ र आलोचना जे पनि हुनसक्छ र त्यसलाई मैले स्वीकार गर्नुपर्छ भन्ने ठुलो मुटु राख्नुपर्छ होइन। र अब त्यो मेरो त्यही मेरो पनि कुनै सिर्जनालाई चाहिँ नि दर्शकहरूले केही केही आलोचना पनि गर्नुभएको छ। मैले त्यस्तो ठुलो आलोचना त अहिलेसम्म खेपेको छैन आफ्नो ठाउँमा छ, त्यो चाहिँ मलाई भगवान्ले हेर्नु भएको छ भन्नुपर्छ होइन। तर अब मैले भन्दा चाहिँ नि मेरो लागि सबै सिर्जनाहरू उत्तिकै एकदम प्यारा छन्।
जीवनमा के चिज भयो भने चाहिँ जीवन एकदम सहज तरिकाले चल्छ तपाईँलाई लागेको?
सन्तोष जीवनमा सबभन्दा ठुलो कुरा सन्तोष हुनुपर्छ होइन। र त्यो सन्तोष चाहिँ बाहिरबाट कतैबाट खोजेर पाइँदैन। त्यो सन्तोष भने चाहिँ कस्तो भने तपाईँको सकारात्मक सोच होइन, तपाईँभित्रको चाहिँ नि सकारात्मकताले नै तपाईँलाई सन्तोष दिने हो होइन। मैले मसँग भन्दा धेरै कोसँग के छ भनेर हेर्ने होइन होइन, भगवान्ले मलाई के दिएका छन् र त्यो मैले जति कर्म गरेको छु त्यो अनुसार मैले पाएको छु कि छैन भन्ने हो होइन। र यदि पाएको छु भने यसै पनि सन्तोष भइहाल्यो, पाएको छैन भने मेरो कर्म पुगेन, मैले त्यो प्रति अझ कर्म गर्नु पर्यो भन्ने सोच्ने हो होइन। र सकारात्मक सोचले जुन सन्तोष दिन्छ सबभन्दा ठुलो कुरै त्यही हो।
अहिले बढी मान्छेहरू पैसा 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 भनेर हिँड्छन् होइन, तपाईँले चाहिँ पैसालाई कसरी लिनु भएको छ?
हजुर, पैसा बहुत महत्त्वपूर्ण चिज हो, आजको दुनियाँमा त नभई नहुने चिज हो, तर पैसा नै सबै थोक होइन होइन। र पैसा नै फेरि धेरै थोक पनि हो। किनभने जस्तो अब आज तपाईँको र मेरो भेटघाट हुँदाखेरि पनि म चाहिँ नि मेरो घरबाट यहाँसम्म यात्रा गर्दाखेरि मेरो इन्धन गयो भन्यो भने त पैसा गयो होइन। यहाँबाट म फर्केर जानुपर्छ, फेरि मेरो इन्धन जान्छ, पैसा जान्छ।
घर भयो पैसा।
बाटोमा केही यसो एक कप चिया खाइयो भने त्यहाँ पनि पैसा लाग्छ। तर चाहिँ अहिले त बाहिरै पछि पैसा चाहिन्छ, मतलब पैसा बहुत महत्त्वपूर्ण कुरा भएको छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसलाई कतिको महत्त्व दिने होइन। अब पैसा र सम्बन्धको कुरामा कुनलाई प्रायोरिटी दिने भन्ने कुरा पनि हुन्छ होइन। त्यस कारणले पैसा केही पनि होइन मेरो लागि त, म पैसालाई मान्दै मान्दिनँ भनेर कसैले भन्छ भने म चाहिँ के भन्छु भने उसले झुट बोलिरहेको छ कि भनेर भन्छु म, होइन। पैसा बहुत महत्त्वपूर्ण कुरा हो, तर पैसा नै सबै थोक हो भनेर चाहिँ नि एकदम चाहिँ नि त्यो किसिमले सोच्नु पनि गलत हो।
तपाईँले परालको आगो लेखिरहनु भएको छ, जहाँ बढी विषय अब
होइन, लेखिरहेको छैन, लेखिसकिए, अब त रिलिज हुँदैछ।
रिलिज हुँदैछ वैशाख 11 गते होइन। परालको आगोमा तपाईँले लोग्ने स्वास्नीकै झगडा बढी लेख्नु भएको छ होइन।
हजुर हजुर,
तपाईँ आफैलाई चाहिँ के लाग्छ यो लोग्ने स्वास्नीको सम्बन्ध झगडा यो के के हुन्छ नि, त्यो चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
नै यो चाहिँ तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो होइन। वास्तवमा चाहिँ नि एउटा कुरा कस्तो भने लोग्ने स्वास्नीको सम्बन्ध भनेको एउटा कस्तो अचम्मको सम्बन्ध भने मान्छेले रगतको नाता सबभन्दा ठुलो नाता भन्छन् क्या, तर वास्तवमा नि पवित्र सम्बन्ध भनेर फेरि लोग्ने स्वास्नीको सम्बन्धलाई भन्छन्।
तर
कस्तो मिठो कुरा छ नि यो, होइन। रगतको नाता सबभन्दा ठुलो भन्छन्, तर पवित्र सम्बन्ध भएर फेरि लोग्ने स्वास्नीको सम्बन्ध भन्छन्, होइन। यो एउटा यस्तो सम्बन्ध हो जो अलग अलग ठाउँमा जन्मिन्छन्, लोग्ने स्वास्नी अलग अलग ठाउँमा जन्मिन्छन्। समय परिस्थितिले उनीहरूलाई कसरी भेट गराउँछ, कि कसैको माध्यमले कि कुनै परिस्थितिले उनीहरूलाई भेट गराउँछ, उनीहरू एक हुन्छन्, होइन। र त्यो सम्बन्धबाट फेरि अरू सम्बन्धहरू जन्मिन्छ, होइन। र यो सम्बन्ध, यो जुन लोग्ने स्वास्नीको सम्बन्धको चाहिँ नि जो उतार चढावहरू छ नि, यो पनि बडा मिठो छ क्या। मिठो छैन भने यसलाई मिठो बनाउनुपर्छ वास्तवमा चाहिँ नि। त्यो कसरी भने चाहिँ नि जस्तो अलिअलि अलिकति माया हुन्छ, अलिकति झगडा हुन्छ, अलिकति ठास्सा ठुस्सा हुन्छ, होइन, अलिकति लफडा हुन्छ, होइन। यी सबैले नि त्यो सम्बन्धलाई चाहिँ तातो न्यानो बनाइराख्छ क्या, होइन। अनि मैले चाहिँ त्यो लोग्ने स्वास्नीको सम्बन्धलाई म त्यसै लिन्छु। कहिले पनि एकहोरो जस्तो स्ट्रेट लाइन भन्दा त्यो त चाहिँ हाम्रो चाहिँ नि मरेको मान्छेको हार्टबिट आएन भने स्ट्रेट लाइन हुन्छ भन्छन् नि, होइन। हो भनेपछि जिन्दगीमा पनि र लोग्ने स्वास्नीको सम्बन्धमा पनि, वास्तव लोग्ने स्वास्नीको सम्बन्ध मात्रै होइन, कसको कुनै पनि सम्बन्धमा नि उतार चढाव भएन भने नि त्यो सम्बन्धको मजै आउँदैन क्या, होइन। अनि म त्यो लोग्ने स्वास्नीको सम्बन्धलाई पनि नि त्यो उतार चढावको ग्राफसहितको हुनुपर्छ र त्यस्तै होस् भन्ने चाहन्छु म चाहिँ नि।
अब लोग्ने स्वास्नी कुरा आइहाल्यो होइन, श्रीमती कस्तो हुनुपर्छ तपाईँको नजरमा?
श्रीमती श्रीमती जस्तै हुनुपर्छ, बुझ्ने पनि हुनुपर्छ, होइन, बुझाउने पनि हुनुपर्छ, कहिले आमा बन्नुपर्छ, कहिले प्रेमिका बन्नुपर्छ, होइन। साँच्चै भन्यो भने वास्तवमा चाहिँ नि श्रीमती भन्ने बित्तिकै एउटा चाहिँ नि जुन चाहिँ नि दिमागमा एउटा कल्पना आउँछ नि, श्रीमती ठ्याक्कै त्यस्तै हुनुपर्छ र श्रीमान पनि फेरि त्यस्तै हुनुपर्छ, होइन। बुझ्ने पनि बुझाउने पनि, सबभन्दा मेन कुरा त यही हो, बुझ्ने र बुझाउने, यो दुईजनै त्यस्तै हुनुपर्छ, चाहे श्रीमान भन्नुहोस् चाहे श्रीमती भन्नुहोस्,
छोराछोरी?
होइन। छोराछोरी भने त हेर्नुहोस् अब आफ्नो अंश हो, होइन, आफ्नो शरीरको अंश हो। अब उनीहरू सानो हुन्जेल एउटा बेग्लै किसिमको हुन्छ, केही हुर्केपछि एउटा बेग्लै किसिमको हुन्छ, हुर्किसकेपछि नै बेग्लै किसिमको हुन्छ, होइन। त्यो बच्चाहरूको भनेको तिनवटा फेज हुन्छ, मलाई त्यस्तो लाग्छ, तिनवटा फेज हुन्छ। अब छोराछोरीहरू एकदम आज्ञाकारी हुनुपर्छ भनेर भनौँ भने चाहिँ सानोमा हामी पनि आज्ञाकारी थियौँ कि थिएनौँ पो, त्यो पनि सोच्नु पऱ्यो, होइन। र अब हामीले जस्तो चाह्यौँ त्यस्तै मात्रै चाहिँ नि उनीहरू हुन्छन् भन्ने जरुरी पनि छैन। त्यो त माटोको भाँडो बनाए भइगयो नि, होइन। माटोको भाँडोलाई पो आफूले जस्तो आकार दियो त्यस्तै हुन्छ होला त, होइन। त्यो त उनीहरूको फेरि आफ्नो एउटा चाहिँ नि आफ्नो दिमाग छ, उनीहरू आफ्नो दिमागलाई पनि युज गर्छ उनीहरूले, होइन। हो, तर एउटा कुरा कस्तो भन्छ नि, चाहे छोराछोरी भन्नुहोस्, चाहे चाहिँ हाम्रो चाहिँ वरिपरिका सराउन्डिङ भन्नुहोस्, एउटा कुरा चाहिँ हामीले केमा चाहिँ नि हामीले प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ भने चाहिँ नि हाम्रो आफ्नो धर्म संस्कार संस्कृति, होइन, यी चिजहरूलाई चाहिँ नि सम्मान गर्ने खालको चाहिँ नि एउटा चाहिँ नि समाज बनोस्, होइन। र यो सबै चिजलाई सकारात्मक लिने होस्, चाहे त्यो हाम्रो छोराछोरी भनौँ, चाहे हाम्रो होल समाजै भनौँ न, भन्नेतर्फ चाहिँ हामी सजग हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ आफैलाई म को हुँ जस्तो लाग्छ? आफ्नो म कस्तो स्वभावको मान्छे हुँ जस्तो लाग्छ?
म मान्छे हुँ, त्यसकारण ममा सबै चिज छ। ममा रिस पनि छ, लोभ पनि छ, घमण्ड पनि छ, होइन, अब माया प्रेम पनि छ, सबै चिज छ ममा। तर कस्तो भने त्यसलाई मैले कतिको व्यक्त गर्छु अथवा कतिको त्यसलाई मैले दबाउन सक्छु, होइन, त्यो चाहिँ मेरो अब मानसिक शक्तिमा भर पर्ने कुरा हो, होइन। कतिपय ठाउँमा मलाई रिस उठेको बेलामा पनि यदि मैले रिस दबाउन सक्छु, घमण्ड दबाउन सक्छु र माया प्रेम पनि दबाउन सक्छु भएर चाहिँ नि म एउटा राम्रो मान्छे हो, होइन। अब त्यो होइन, मैले सानसानो कुरामै पनि एकदम रियाक्ट गरिहाल्छु, होइन, त्यो माया पनि एकदम चाँडो देखाइहाल्छु, रिस पनि देखाइहाल्छु, घमण्ड पनि देखाइहाल्छु भने चाहिँ नि म अलिकति अझ मान्छे हुन टाइम लाग्छ कि भनेर भन्ने। र अब यो कुरामा चाहिँ नि फेरि अब अरूले मूल्याङ्कन गर्दा राम्रो हुन्छ। जस्तो सुशील देवकोटा चाहिँ यस्तो खालको मान्छे हो है, अब एकदम ओभर रियाक्टिभ हो कि होइन एउटा चाहिँ नि सन्तुलित हो कि अब कस्तो भनेर चाहिँ त्यो अरूले मूल्याङ्कन गरिदिनु भयो भने त्यो चाहिँ मलाई पनि अझ प्लस हुन्छ। जस्तो मेरो केही कमजोरीहरू छ भने मैले त्यो थाहा पाउँछु होइन, अरूहरूले भनिदिनु भयो भने अब मैले केही सुधार गर्नुपर्ने कुरा छ भने पनि उहाँहरूले भनिदिनु भयो भने थाहा पाउँछु। मैले म आफूले आफूलाई त कस्तो लाग्छ भने हाम्रो नेपाली वर्णमालामा नि राम्रो हो म भनेर पढ्छौँ नि हामी होइन, आफूले आफूलाई चाहिँ प्रायः सबैले राम्रै भनिरहेको हुन्छ, यो चाहिँ अरूले भनिदिने कुरा हो, तँ यस्तो मान्छे होस् है भनेर अरूले भनिदिने कुरा हो।
मैले यसमै परालको आगो जोड्न चाहेँ होइन, लोग्ने स्वास्नीको झगडामा छिमेकी परेको राम्रो कि नराम्रो?
हजुर, पर्न हुन्न, पार्न पनि हुन्न। र वास्तवमा चाहिँ छिमेकी तब मात्रै पर्छन् जब पारिन्छ होइन। र त्यो लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ फेरि त्यो तिक्तताबाट मिठासमा आउँछ जस्तो मलाई लाग्दैन। वास्तवमा चाहिँ लोग्ने स्वास्नीको झगडा भनेको त्यो घरभित्रको जुन चार पर्खालभित्र हुने कुरा हो, त्यसलाई चार पर्खाल बाहिर त्यो गएपछि त त्यो त लथालिङ्ग भयो, फेरि त्यो चाहिँ जान दिन हुँदैन भन्ने लाग्छ मलाई होइन। त्यस कारणले छिमेकी पर्नुहुन्छ कि पर्नुहुन्न भन्नुभन्दा अगाडि चाहिँ नि छिमेकीलाई पार्नुहुन्छ कि पार्न हुन्न भन्ने कुरा हो। र म चाहिँ के भन्छु भने चाहिँ नि छिमेकीलाई पार्नै हुन्न, छिमेकीलाई मात्रै होइन, अझ म त के भन्छु भने चाहिँ नि लोग्ने स्वास्नीको बिचमा चाहिँ नि कसैलाई पनि पार्न हुन्न, कसैलाई पनि पार्न हुन्न। उनीहरू चाहे झगडाको कुरा होस्, चाहे माया प्रेमको कुरा होस्, जुनसुकै कुरा होस्, कसैलाई पनि तेस्रो कुनै पनि व्यक्तिलाई चाहिँ पार्नै हुँदैन।
सार्वजनिक स्थानमा गऱ्यो भने लोग्ने स्वास्नीको झगडा
अनि त्यो त मैले अघि नै भने होइन, त्यो त फेरि यति धेरै तिक्तता भयो कि त्यसपछि चाहिँ नि हामीले वास्तवमा चाहिँ नि यस्तो सम्बन्धमा झगडालाई कसरी परिभाषा गर्छ, त्यो झगडाले मायालाई बढाउँछ भनेर गर्छौँ। तर सार्वजनिक ठाउँहरूमा गर्न थाल्यो होइन, छिमेकीले सुन्ने गरी गर्न थाल्यो अथवा घर परिवारकै पनि अरूले सुन्ने गरी गर्न थाल्यो भने चाहिँ नि त्यो सम्बन्ध यति तिक्ततापूर्ण हुन्छ कि त्यसमा फेरि मिठास आउनै गाह्रो हुन्छ होइन।
त्यो एकदम सत्य।
त्यसमा चाहिँ नि त्यसमा चाहिँ लोग्ने पनि स्वास्नी पनि होइन, श्रीमान पनि श्रीमती पनि दुइटै सजग हुनुपर्छ होइन। कुनै एउटा पक्ष मात्रै सजग भइदिएन र त्यो अवस्था आयो भने नि फेरि त्यो सम्बन्धमा चाहिँ त्यो मिठोपना आउनलाई चाहिँ बडा गाह्रो हुन्छ, कहिलेकाहीँ आउँदै नआउन पनि सक्छ।
भनेपछि लोग्ने स्वास्नीको झगडा चाहिँ अलिकति गोप्य र लोग्ने स्वास्नीलाई मात्रै थाहा हुनुपर्छ।
एक्ज्याक्टली त्यही हो। किनभने एउटा कुरा चाहिँ दिमागमा के राख्नुपर्छ जस्तो लाग्छ भने चाहिँ नि यो झगडा हाम्रो चाहिँ नि सबै कुरा सकाउनको लागि होइन है, होइन। एउटा कुनै आवेगले चाहिँ नि अथवा चाहिँ नि केही उसले गर्दा चाहिँ भयो, मिसअन्डरस्ट्यान्डिङले गर्दा भयो, आफ्नो ठाउँमा छ, तर यसपछि फेरि भोलि माया गर्नु छँदैछ है, भोलि फेरि माया गर्नु छँदैछ। त्यस कारणले चाहिँ नि यो झगडालाई चाहिँ नि त्यो रूपसम्म चाहिँ नि त्यो भन्न परालकै आगो रहन दिउँ होइन, भुसको आगो अथवा चाहिँ नि त्यो कुनै ठुलो जङ्गलबाट लागेको डढेलो जस्तो आगो चाहिँ बनाउनु हुन्न भन्ने कुरा दुवैजना सजग हुनुपर्छ।
परालको आगोको सन्देश के हो त? अब हामी अन्तिममा छौँ, के सन्देश दिन्छ?
परालको आगो सन्देश भनेकै एकदम त्यो मिठो सन्देश भनेकै के हो भने चाहिँ नि लोग्ने स्वास्नीको झगडा पर्छ, झगडा स्वाभाविक हो, झगडा गर्नुहोस्, हिजो पनि गर्नुभएको थियो होला, भोलि पनि पर्न सक्छ, भोलि पनि गर्नुहोस्, तर तपाईँहरूको झगडा त्यही परालको आगो जस्तो नै हुनुपर्छ। कहिले पनि त्यसलाई भुसको आगो, वनको डढेलो नबनाउनुहोस्। परालको आगो जस्तो वार्र बल्यो, वार्र निभिहाल्नुहोस्, निभाइहाल्नुहोस्, निभ्न दिनुहोस्, त्यसपछिको माया फेरि झन् मिठो हुन्छ। र परालको आगो सन्देश पनि यही हो।
अन्तिममा दर्शकहरूलाई तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् भने?
उहाँहरूलाई त मैले यही भन्छु कि अब परालको आगो वैशाख 11 गते आउँदैछ होइन, आफ्नो माललाई सबैले राम्रो भन्छन्, म पनि भन्छु हाम्रो माल परालको आगो एकदम राम्रो छ भनेर भन्छु। तर यो तपाईँहरूले चाहिँ नि जज गर्ने कुरा हो होइन। अब वास्तवमा चाहिँ नि हामीले एउटा फिल्म बनाएर दर्शकको अदालतमा चाहिँ नि सिनेमा हल मार्फत प्रस्तुत गरिरहेका छौँ। न्यायाधीश तपाईँहरू हो, एकचोटि हेर्नुहोस् होइन। अब हामीले राम्रो बनाएको छौँ भने हामीलाई पुरस्कृत गर्नुहोस् होइन। म त के अनुरोध गर्छु भने सामाजिक सञ्जालमा पनि लेखिदिनुहोस् होइन, यति राम्रो फिल्म बनाएका रहेछ नि हेरिदिनुहोस् भनेर लेखिदिनुहोस्। त्यति लेख्दैमा केही खेर गइहाल्छ जस्तो लाग्दैन। राम्रो बनाएको छैनौँ भने चाहिँ नि आलोचना पनि गर्नुहोस्, स्वीकार छ दुवै चिज।
अन्तिममा मलाई जोड्न मन लागिहाल्यो, अहिले अधिकांश फिल्महरू बढी रहने धुने नै चलिरहेको छ अहिले पछिल्लो समय होइन।
हजुर
कुनै कुनै त अलि अगाडि त छक्का पन्जाहरू हँसाउने थियो।
हजुर हजुर।
परालको आगोले चाहिँ दर्शकलाई के गर्छ?
परालको आगोले दर्शकलाई बेला बेलामा हँसाउँछ पनि, बेला बेलामा काउकुती पनि लगाउँछ, बेला बेलामा एकदम भावुक पनि बनाउँछ, बेला बेलामा रुवाउँछ पनि, सबै चिज गर्छ यसले। यसले चाहिँ रुवाउने भनेर त्यो बलिन्द्र आँसुको धारा बगाउने भन्ने त्यस्तो पनि होइन होइन। हँसाउने भनेर एकदम त्यो 2 घन्टासम्म हा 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 गरेर हँसाउने पनि होइन होइन। यसले एकदम काउकुती पनि लगाउँछ होइन, काउकुती लगाएर यसरी हँसाउँछ पनि, भावुक पनि बनाउँछ बडो मजा पनि आउँछ होइन। कहिलेकाहीँ आँखामा चाहिँ नि आँसु र ओठमा मुस्कान पनि ल्याइदिन्छ र कहिलेकाहीँ मजाले रुवाउँछ पनि। यो सबै चिजको सम्मिश्रण छ। यो पारिवारिक कथा हो, सबै परिवारसँगै बसेर हेरेर मिल्ने सफा कथा हो होइन। र चाहिँ नि पारिवारिक सन्देश बोकेकै फिल्म हो। त्यस कारण यो भित्र चाहिँ सबै चिज तत्त्वहरू, जस्तो हाम्रो घर परिवारमा हामी बस्दा भनौँ न, कहिलेकाहीँ चाहिँ हामी भावुक पनि हुन्छौँ, कहिलेकाहीँ मिठो कुरा गर्दा हामी गल्ला हाँस्छौँ पनि, कहिलेकाहीँ त्यस्तै केही कुराहरू पर्दा चाहिँ नि भावनामा बगेर हामी रुन्छौँ पनि। ठ्याक्कै त्यस्तै हो।
अब यहाँसम्म आइदिनु भयो, यति धेरै मिठा कुराकानी भयो होइन, तपाईँलाई धन्यवाद।
हस्, भाइले नि मलाई यो मौका दिनुभयो, परालको आगो हाम्रो यो नयाँ वैशाख 11 गते आउला फिल्मको बारेमा यति लामो कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि भाइ र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हवस् त आजलाई यति नै। The Cinemax so हेर्दै गर्नुहोला।